कालेबुङ नगरपालिकाद्वारा क्रियान्वयन गरिएको हाउस फर अल योजना अन्तर्गत वर्ष 2017-18 का लाभार्थीहरूको घर निर्माण भएर भटाभट हस्तान्तरण गरिन थालिएको छ। यसै क्रममा बिहिबार 18 नम्बर वार्ड अन्तर्गत 3वटा घर लाभार्थीहरूलाई हस्तान्तरण गरी गृह प्रवेश गराइएको छ। यसरी हस्तान्तरण गरिएका घरका लाभार्थीहरूमा ह्याप्पी भिल्लाका किरण गुरुङ, चन्द्रलोक गौरी कुञ्जका लाक्पा छिरिङ यल्मो अनि चन्द्रलोक हाउस डाँडाका प्रमोद सिंह आदि रहेका छन्। चेयरम्यान रवि प्रधान, वार्ड पार्षदिका श्रीमती मुन्ना लामा आदिको उपस्थितिमा तिनैवटा घरका लाभार्थीहरूलाई रिबन काटेर बिहिबार घर प्रवेश अर्थात् गृह प्रवेश गराइएको छ। उल्लेखनीय छ, वर्ष 2017मा नगरपालिकाको नयाँ बोर्ड गठन भएपछि केन्द्र सरकार, राज्य सरकार, नगरपालिका अनि लाभार्थी मानिसहरूको संयुक्त लगानीमा निर्माण गरिने हाउस फर अल योजनालाई ल्याएर नगरपालिकाले कालेबुङका 23वटै वार्डहरूमा लाभार्थीहरूको चयन गरी घर निर्माण गरिदिने कार्य सञ्चालन भइरहेको छ। सोही योजना अन्तर्गत वर्ष 2017-18 का 276 लाभार्थीहरूको घर अब भटाभट निर्माण भएर हस्तान्तरण भइरहेको छ भने वर्ष 2018-19 का 300 जना लाभार्थीहरूको घरको जियो ट्यागिङ सुरु हुन लागेको छ। यसैगरी वर्ष 2019-20 मा नगरपालिकाले 650 जना लाभार्थीहरूको कोटा ल्याउन सफल बनेको छ भने सो लाभार्थीहरूको चयन गरिने अनि उनीहरूको कागजात सङ्ग्रह गरिने कार्य अहिले चलिरहेको छ। आज हस्तान्तरण गरिएका लाभार्थीहरूले विगतमा आफूहरू इक्रा अथवा त्यस्तै कच्चा घरहरूमा बस्नु परेको तितो अनुभव सुनाउँदै अब नगरपालिका, वार्ड पार्षद अनि चेयरम्यानको पहलमा आफूहरूले छत ढलाई भएको पक्का घर पाएको बताउँदै खुसी प्रकट गरेका छन्। उनीहरूले वार्ड पार्षदिका मुन्ना लामा, चेयरम्यान रवि प्रधान अनि सम्पूर्ण नगरपालिका बोर्डप्रति धन्यवाद दिँदै कृतज्ञता प्रकट गरेका छन्।
भयो? हजुर। आमा, ताला रहेछ त। घरको मालिक जानु पर्यो नि पहिला।
अब जानु पर्यो। सबैजना बसौँ, हेरौँ।
हजुर सर, मेरो इग्राको घर थियो सर, भत्किनको कालिम्पोङ म्युनिसिपालिटीको जरियाबाट हामीले यत्रो ठुलो योजनाको घर पायौँ र कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान साहब साथै मेरो पार्टीका मुना लामालाई 18 नम्बरको वार्ड नम्बरको उसलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। म अति नै ऋणी छु। त्यसले गर्दाखेरि अहिलेसम्मको यो कतिवटा कामहरू म्युनिसिपालिटीबाट हामीले पाइराखेको छौँ, दिइराख्नु भएको छ। त्यसले गर्दा मुरी मुरी सरसँग अझै ऋणी छौँ। अझै पनि कतिवटा कुराहरू मुना लामालाई मार्फत भनेर हामीले आशा गर्दछौँ गाउँघरलाई इष्टमित्र सबैलाई पुगेर।
हजुर, एकदमै माटो घर थियो, कच्चा घर। अनि यो घरलाई यो गर्नुको लागि विशेष Kalimpong chairman, ward commissioner Munna Lama दिदी अनि उहाँहरूले यो गरेर चाहिँ यो घर चाहिँ पक्का घर भयो। अनि त्यसले गर्दा चाहिँ हामी तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
मलाई एकदमै खुसी, एकदमै खुसी, खुसीभन्दा नै ठुलो कुरो आज सबभन्दा ठुलो कुरो हाम्रो मुना बहिनी अनि हाम्रो कालिम्पोङ चेयरम्यान रवि भाइहरूको एउटा जुन काम टिमवर्कले जुन कामहरू गर्नुभएको थियो त्यो कुरोहरू लिएर चाहिँ एकदमै खुसी लागेको छ मलाई। र अहिले फेरि नयाँ लटहरू आइरहेको छ, सबैले यस्तै कुरोहरू सबैले पाएर मैले जतिकै अब यतिको कम्प्लिटहरू गर्नु पाएँ भने र अरूलाई पनि राम्रो होस् भन्ने एउटा म यहाँबाट एउटा सानो दरखास्त गर्दछु।
पहिलो चरणमा यो हाउस फर अलको घर जुन चाहिँ थियो, अब यो परियोजना अन्तर्गत 17-18 को जुन चाहिँ स्किम थियो त्यसमा चाहिँ उहाँहरूको घर बनिएको हो, जसमा सरकारी तौरमा 300वटा हामीले पास गरेको थियौँ भने 276वटा चाहिँ घर बनिरहेको छ र कतिजनाले चाहिँ अब रहरले चाहिँ थालेकै छैन। र जुन प्रकारले यहाँ यसरी हामीले घरहरू अफिसियली हामीले उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ, त्यो चाहिँ एउटा गर्नै पर्ने सरकारी नियम भएकोले गर्दा हामीले यसरी जहाँ जहाँ घर बनेर कम्प्लिट भएको छ त्यहाँ उहाँहरूलाई हामीले भेटेर उनीहरूको कम्प्लिसन रिपोर्ट सुनेर चाहिँ उहाँहरूको घर हामीले हस्तान्तरण गरिरहेको छौँ। र त्यसरी नै 18-19 को पनि हामी आउँदो सोमबारदेखि जियो ट्यागिङ गर्छौँ, जसको चाहिँ एप्रुभल भइसकेको छ। र 17-18मा 300वटा थियो भने 18-19 को सोमबारदेखि 300वटा हामी घर थाल्छौँ। त्यसको बादमा पनि अहिले नगरपालिकामा हामीले 650वटा फेरि पनि 19-20 को लागि घर पाएकोले गर्दाखेरि त्यहाँनिर हामीले आवेदनहरू फर्महरू लिने गरिरहेका छौँ, उहाँहरूको दस्तावेजहरू लिइरहेका छौँ, डकुमेन्ट्सहरू। र तर यसमा चाहिँ के छ भनेदेखि जसको घर छैन, जस्तै उहाँले भनिहाल्नुभयो आफ्नै मुखरबिन्दबाट भन्नुभएको छ कि नगरपालिकाले जुन प्रकारको मेरो एउटा इग्राको घर थियो त्यसलाई यस्तो एउटा राम्रो घर बनाइदिनु भयो भन्नु हुँदैछ। यस्तै व्यक्तित्वहरूको निम्ति चाहिँ हामीले सरकारबाट यो एउटा स्किम लिएर आएको हो। र यहाँनिर अब बहुतल्ले बिल्डिङ हुनेहरूले पनि यसरी सरकारी सहुलियत पाउँदैछ, हामी पनि ट्राई गरौँ न भन्नेहरू अलिकति भुलभ्रान्तिमा परिरहनु भएको छ। उहाँहरूलाई निवेदन छ, पहिलो चरणमा चाहिँ उहाँहरूलाई जुन प्रकारले सरकारी यो जुन चाहिँ एउटा स्किम आएको छ यसमा चाहिँ जसको घरै छैन, रेन्टमा बसेको छ, जमिन छ तर रेन्टमा बसिरहेको, बाँसले बारेको, इग्राले बारेको, छाना चुने छानामा बसिरहेको त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले स्क्रिनिङ गरेर चाहिँ उहाँलाई चयन गरेर चाहिँ घर दिने हामीले प्रबन्ध मिलाएको छौँ। हुनमा चाहिँ अब धेरैजनाले यहाँनिर होडबाजी लागेर हामीले 650मा हामीले 25-25वटा वार्डमा एउटा वार्डमा 25जनालाई मात्रै दिने हामीले तय गरेको छौँ। त त्यसमा पनि अब मान्छेहरूले एउटै वार्डमा 50जना 60जनाले यसरी घर बनिँदैछ भनेर चाहिँ आइरहेको छ। र मेरो यहाँ एउटा अनुरोध पनि छ कि जसको पहिल्यैबाट घर बनिएको छ, जस्तै आइएचएसडिपीको इडब्लुएसको घरहरू पहिलाबाट पनि बनिएको छ, उहाँहरूले चाहिँ यो घरलाई चाहिँ अलिकति ट्राई नगरेर, किनभने उहाँहरूले पहिल्यैबाट सरकारी घर पाइसक्नु भएको छ भने जसले पाएको छैन उहाँहरूलाई चाहिँ हामीले पहिला एउटा लिस्ट बनाएर चाहिँ उहाँलाई दिने हामीले क्रम गरेको छौँ। र यसमा अन्यथा नसम्झिकन एउटा कर्तव्य पनि सम्झिनुपर्छ, किनभनेदेखि उहाँहरूले पहिलाबाट सरकारी घर पाएको छ भने घरिघरि एउटै मान्छेले एउटै सहुलियत दोबारा तिबारा पर्ने त्यो नियमलाई छोडेर चाहिँ जसले पाउँदै पाएको छैन उहाँहरूलाई चाहिँ हामीले दिनुपर्छ भन्ने हामीले सबै बोर्डले नै यो कुरालाई निश्चित गरेकोले गर्दाखेरि अरूले चाहिँ अब भुलभ्रान्तिमा नपरिदिने। अनि धेरै सुन्नमा आइरहेको छ, भोट नहालेकोले गर्दाखेरि च्यालेन्जिङ पनि भइरहेको छ हाम्रो पार्षद पार्षदिकाहरूलाई कि यो एरियामा भोट हालेनौ, मैले हालेन र तिमीहरूले चाहिँ मेरो फर्म लिँदैनौ, मेरो एप्लिकेसन थाप्नु पनि तिमीलाई हम्मे परिरहेछ भन्ने यस्तो लान्छना पनि लगाइरहेछ। यो कुनै कतै पनि यो राजनीतिक पनि होइन, यो पोलिटिकल सिनारीमा भित्र गाभेर नहेरिदिने, जसको पनि हुन्छ। हामी नगरपालिकामा पब्लिक रिप्रेजेन्ट हो, भोट जोसुकैलाई हालोस् जहाँसुकै हालोस् त्यो भोटको कुरा सकियो। अब हामीलाई जुन प्रकारले रिप्रेजेन्ट बनाएर वार्ड पार्षद पार्षदिका अनि नगरपाल बनाएको छ भने हामीले आफ्नो कालिम्पोङलाई बनाउनुपट्टि लाग्ने हो र यसमा राजनीतिकरण नगरिदिने म निवेदन पनि गर्दछु।
स्क्रुटिनीको लागि के कस्तो गर्नुहुँदैछ यसमा?
मैले पहिलाबाट भनिहालेँ, 25जना दिएको हामीले एउटा टार्गेट वार्डमा दिएको छौँ भने त्यहाँ 60जना 50जनाको यहाँनिर फर्म आइरहेछ, कागज बुझाइरहेको छ। र त्यसमा हरेक वार्ड पार्षद पार्षदिकालाई थाहा छ आफ्नो भेगमा आफ्नो एरियामा को कसको चाहिँ पहिलाबाट बनिएको घरहरू छ र कसको चाहिँ घरको पहिलादेखि नै एउटा ढाँचा राम्रै रूपमा छ, बस्ने अवस्थामै छ भनेदेखि जसको चाहिँ छैन उहाँलाई चाहिँ हामीले भनिसकेको छौँ। र त्यसलाई नै हेरेर हामीले जुन जसले फर्महरू या त आफ्नो दस्तावेज बुझाइसक्नु भएको छ डकुमेन्टेसनहरू, त्यसलाई हामीले निहालेर हेरेर नै हामी स्क्रिनिङ गर्छौँ।
कालेबुङ सिड फार्म निवासी सुशीला गुरुङ अनि उनकी छोरी सुषमा गुरुङको शव बिहिबार मिरिक झिलबाट उद्धार गरिएको घटनाले मिरिक लगायत कालेबुङमा पनि सनसनी फैलिएको छ। आज बिहिबार एका बिहानै मिरिक झिल वरिपरिका स्थानीय मानिसहरूले दुईवटा शव झिलमा तैरिरहेको देखेपछि पुलिसलाई सूचना दिएका थिए भने पछिबाट पुलिस अनि गाउँलेहरूको सहायतामा उक्त शवलाई झिलबाट निकालेर उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल पठाइएपछि शव परिवारलाई सुम्पिएको छ। यद्यपि शव कालेबुङ ल्याइयो वा मिरिक लगियो त्यसबारे यो समाचार लेखुन्जेलसम्म थाहा लागेको थिएन। प्रत्यक्षदर्शीहरूको भनाइअनुसार मिरिक झिलमा आज बिहान अत्यन्तै विचलित र मार्मिक हुने किसिमको दृश्य थियो, किनभने मृतक आमा छोरीको शव झिलमा तैरिरहेका थिए भने उनीहरूको एक अर्काको हात र खुट्टा चुन्नीले बाँधिएका थिए। यसो भएकाले उनीहरूका शव सँगसँगै झिलमा तैरिरहेका थिए।
मिरिक पुलिसले उक्त घटना आत्महत्या हो वा हत्या दुवै पक्षलाई ध्यानमा राखेर जाँच गरिरहेको बताइएको छ। मिरिक पुलिस सूत्रले बताएअनुसार बिहान आमा छोरीको शव उद्धार गरी उनीहरूको खान तलासी लिँदा छोरी सुषमाको ब्यागबाट भोटर आइडी कार्ड, स्कुलका सर्टिफिकेटहरू, एटिएम कार्ड लगायत उनले हासिल गरेका एमएससीको डिग्री लगायत अन्य कागजातहरू भेटाइएको छ। मिरिक पुलिसले घटनालाई आत्महत्या नै मानेर जाँचलाई अघि बढाइरहेको छ भने पुलिसले उक्त आमा छोरीले झिलमाथिको एकमात्र इन्द्रेणी पुलबाट हाम फालेर आत्महत्या गरेको अनुमान लगाइरहेको छ। आमा छोरी दुवैले एक आपसका हात अनि खुट्टालाई चुन्नीले बाँधेर एकैसाथ पुलबाट झिलमा हाम फालेर आत्महत्या गरेको हो भन्ने दिशामा पुलिसले आफ्नो जाँचलाई अघि बढाइरहेको जान्नमा आएको छ। यद्यपि घटनाबारे मिरिक पुलिसले कुनै आधिकारिक बयान जारी गरेको छैन। उल्लेखनीय छ, मृतक सुशीला गुरुङका माइती घर मिरिक हो भने उनी कालेबुङ सिड फार्म सुन्दरगाउँ निवासी मधुकर गुरुङसित धेरै अघि बिहे भएर आएकी थिइन्। पहिला फौजी अनि पछिबाट कालेबुङ कृषि विभाग अधीनस्थ सोयल प्रभागमा नोकरी गरेका मधुकर गुरुङको आजभन्दा करिब 16 वर्ष अघि नै मृत्यु भएको गाउँलेहरूले बताएका छन्। मृतक सुशीला गुरुङ उनको कान्छी पत्नी थिइन् भने उनीहरूका एकजना छोरी अर्थात् सन्तान सुषमा गुरुङ मात्र रहेकी थिइन्। पतिको मृत्युपछि सुशीला गुरुङ एक्लो बेसहारा बनेकी थिइन् भने उनी एक्ली छोरी सुषमालाई उनले धेरै दुःख कष्ट गर्दै पढाएर एमएससी सम्मको शिक्षा हासिल गराएका थिइन्। सुषमा ठुली भएपछि उनले सिक्किममा पहिले शिक्षण अनि हालमा पाक्किम एयरपोर्टमा काम गर्दै आइरहेको बताइन्छ भने हालै उनले युपिएससीको परीक्षा पनि दिएको सूत्रहरूले बताएका छन्। यसैबीच हिजो 3 जुलाई बुधबारको दिन आमा छोरी लगभग 4 वर्षपछि यता कालेबुङ सिड फार्म सुन्दरगाउँ स्थित आफ्नो घरमा आएका छरछिमेकहरूले बताएका छन्। उनीहरूले आफूसित ठुल्ठुला ब्याग तथा झोलाहरू साथै एउटा ग्यास सिलिन्डर पनि लिएर आएका थिए। उक्त सामानहरू घरमा राखेर फेरि हिजो नै उनीहरू यहाँबाट निस्केका सुन्दर गाउँका प्रत्यक्षदर्शी गाउँले मानिसहरूले बताएका छन्। कालेबुङको मुर्गीहट्टा मुनतिर सिड फार्मको सुन्दर गाउँ, जहाँ मृतक सुशीला गुरुङ अनि सुषमा गुरुङको घर छ, त्यहाँ बिहान गोर्खा च्यानलले गएर हेर्दा घरमा ताला लगाइएको थियो। मिरिक झिलबाट मिरिक पुलिसले जुन दुईजना महिलाहरूको जुन शव आज 4 जुलाई 2019 को दिन जुन उद्धार गरेको छ, उनीहरूको मूल घर भनौँ, मूल घर कालेबुङ सिड फार्म स्थित सुन्दर गाउँ हो भनेर पुलिसले बताएको छ। र अहिले हामी ठिक कालेबुङ सिड फार्म स्थित यो सुन्दर गाउँमा अहिले हामी छौँ। अनि गाउँमा मेरो पछाडि जुन तपाईँले यो घर देख्नुहुँदैछ, यही त्यो घर हो जो सुशीला गुरुङ अनि सुषमा गुरुङ जो आमा छोरीको जुन शव मिरिकमा उद्धार गरेको छ, उनीहरूको मूल घर यही घर हो। अहिले हामी तपाईँले देखाउन चाहन्छौँ यो घर। अनि यहाँ ताला लगाइएको छ। बितेको अहिले हामीले थाहा पाए अनुसार, यहाँ गाउँलेहरूले बताए अनुसार बितेको लगभग 4-5 सालदेखिको वर्षदेखिको यो घर यस्तै छ। यहाँ मानिसहरू छैनन्, यहाँ मानिसहरू कोही पनि बस्दैनन्, किनभनेदेखिको उनीहरूको तपाईँको सदस्यहरू एक हिसाबले कस्तो भनौँ भने विखण्डित बनेका छन्। अनि अहिले हामीलाई थाहा लागे अनुसार उनीहरूको जो सुशीला गुरुङ छ, उनका पतिको नाम थियो मधुकर गुरुङ, जो सिड फार्ममै यहाँनिर एउटा कार्यरत हुनुहुन्थ्यो र उहाँको धेरै अगाडि नै देहान्त भइसकेपछि उनी सुशीला गुरुङ अनि उनका छोरी यो घरमा थियो, तर बितेको 4-5 सालदेखिको उनीहरू यहाँ छैनन्। र हामीलाई थाहा लागे अनुसार सुशीला गुरुङ मूल रूपमा मिरिक निवासी नै हुन्। उनी बिहा भएर यहाँनिर कालेबुङको सिड फार्ममा मधुकर गुरुङसित बिहा भएर यहाँ आएका थिए। अनि उनीहरूका जो सन्तान भनौँ न छोरी जो सुषमा गुरुङ उनी हिजो हामीलाई थाहा पाएअनुसार सुषमा गुरुङ हिजो मात्र सुषमा गुरुङ र आमा छोरी भनौँ सुशीला गुरुङ यो घरमा आएको थियो भनेर अहिले गाउँलेहरूले हामीलाई माने बताएका छन्। विशेष गरी हिजो उनीहरूले आफूसित दुई चारवटा ब्याग अनि एउटा सिलिन्डर पनि लिएर यो घर ताला खोलेर घरभित्र राखेर चाहिँ उनीहरू हिजो दिउँसो बिहान आएर दिउँसो उनीहरू यहाँबाट गएको भन्ने कुरो अहिले हामीलाई बताइएको छ। र अहिले हामीसित हामी यो सिट फार्ममै छौँ अनि सिट फार्ममा अहिले हुनुहुन्छ सुशीला गुरुङ जो मृतक छन्, सुशीला गुरुङका तपाईँको देउरानी अहिले हामीसित हुनुहुन्छ श्रीमती गीता गुरुङ हुनुहुन्छ है।
हजुर हजुर हजुर, गीता गुरुङ।
तपाईँको नाम गीता गुरुङ हो? अच्छा, मर्ने त तपाईँको के पर्यो, जेठानी पर्यो नि।
जेठानी। हजुर
अच्छा, अब तपाईँको फ्यामिलीमा के कस्तो खालको सल्लाह भएको छ? किनभने अब लास त सिलगढी लाँदैछ कि लाँदैछ, अब त्यो लासको अन्तिम संस्कारको बारेमा के सोच्नु भएको छ?
हजुर। त्यो लासको लागि चाहिँ अब उनीहरूको सिलगढी लगेर पोस्टमार्टम लग्यो भनेदेखि पोस्टमार्टम गरेर उसको सन्तानहरू छ मिरिकमा, दाजुभाइहरू छ, दिदीबहिनीहरू थुप्रै छ, उसको जेठा छोरा पनि छ दार्जिलिङमै। उसको सन्तानहरूले उसको छोराले लान्छु भन्यो भने हामी दिने डेड बडीलाई, लाँदिनँ भन्यो भनेदेखि हामी सन्तान मिलेर ल्याउने, यहाँ ल्याएर हामी उसको संस्कार गरिदिने।
अहिले माने तपाईँहरू यस माने त्यो बारेमा सरसल्लाह हुँदैछ।
हजुर, सरसल्लाह हुँदैछ हाम्रो सन्तानमा।
र अहिले हामी कालेबुङको यो सुन्दर गाउँ स्थित यो घरमा यहाँ अहिले घरको प्राङ्गणमा हामी छौँ भनेदेखिको अहिले यहाँको विशेष गरी यहाँको गाउँले मानिसहरू, विशेष गाउँको समाज पनि छ यहाँ सुन्दर गाउँको, यहाँनिर मिलन समाज सुन्दर गाउँ कालेबुङ भनेर यहाँनिर एउटा समाज छ। यो समाजको मानिसहरूले पनि यो कुरोलाई, यो जुन घटना भयो यो घटनालाई एकदमै बारिकीले हेरिरहेको छ। उहाँहरू माने समाजमा पनि एक हिसाबले एउटा तपाईँको कहीँ न कहीँ शोकको लहर छाइरहेको छ। अहिलेसम्म हामीले फ्यामिलीको पक्षबाट जुन गीता गुरुङको जुन वक्तव्य सुन्यौँ भनेदेखिको अब यो विषयलाई यहाँ सुन्दर गाउँको मिलन समाज जो त्यही समाजभित्र यो घर पनि पर्छ, यो घरको मानिसहरू पनि पर्ने गर्दथ्यो र अब यो समाजले कस्तो प्रकारले यो विषयलाई हेरिरहेको छ त्यसबारेमा अहिले हामीसित कुराकानी यहाँ गर्न यहाँ हुनुहुन्छ श्री सुरेन राई जो हुनुहुन्छ मिलन समाज सुन्दर गाउँ सिट फार्म कालेबुङका उनी अध्यक्ष हुनुहुन्छ। सुरेनज्यू, यो जुन घटना भयो है, यो घटनाको बारेमा तपाईँलाई भलिपाती माने राम्रोसँगले थाहा छ। अब यो कुरालाई कस्तो प्रकारले हेरिरहेछ मिलन समाजले?
यो हुनु त अब एकदम दुःखलाग्दो कुरो हो। एउटा घरबाट दुईजनै अब आमा छोरी नै अब यो काण्डमा हुनुको कारण चाहिँ अब दुखित नै छौँ सबै गाउँ छिमेकीहरू पनि। र अहिले उहाँको घरमा आएर घरको शाखा सन्तानसँग भेटघाट गर्दाखेरि उहाँको शाखा सन्तानले चाहिँ अब जुन चाहिँ मिरिकमा भएको घटना लिएर कुरा गर्दाखेरि चाहिँ डेड बडी चाहिँ दुइटै अब कालिम्पोङ थानामै मगाएर चाहिँ कालिम्पोङमै दाह संस्कार हामीले गर्नेछौँ भन्ने कुरोहरू दिएर चाहिँ आफ्नो शाखा सन्तानले
एउटा सरसल्लाह हुँदैछ।
सरसल्लाह लिँदैछन्।
हजुर
सायद अहिले एकछिनमा उहाँहरू अब थाना पनि जान्छन् होला।
हजुर, त्यहाँसम्म छ है। माने एक्चुली उहाँ चाहिँ जो छ सुशीला गुरुङ छ, बिहा भएर यहाँ आएको हो नि होइन? यहाँको चाहिँ बुहारी।
हजुर, उहाँको एक्चुअलीमा माइत चाहिँ अब मिरिकै हो।
हजुर
मिरिकबाट चाहिँ बिहा भएर यहाँ आएको कालिम्पोङ सिटफार्म सुन्दरगाउँमा।
हजुर,
तर उहाँ चाहिँ अब यहाँबाट फेरि छोरी आमा छोरी मात्रै थिइन्। उहाँको आपा त अब बाबा त बित्नु भएको त 15-20 वर्षै भइसक्यो होला। र उहाँ आमा छोरी थिए। आमा छोरी चाहिँ अब गान्तोकमै बसोबास गर्थे। गान्तोकको त्यो के पार्किङमा कहाँ एयरपोर्टमा केमा काम छोरीले काम पाउनु भएको रहेछ।
पक्कीमा।
छोरी चाहिँ अब एजुकेटेडै मान्छे हो, पढेको केटी हो। र आमालाई पनि उतै लगेर बस्दै थिइन्। आमा चाहिँ एक्चुअलीमा बिमारीले सिकिस्त थिए। त्यो गाउटले गर्दाखेरि चाहिँ हात र खुट्टा दुइटै बिचराको नचल्ने जस्तो अवस्था थिए। सायद मेरो विचारमा त्यही दुःखले गर्दाखेरि पनि होला अब उनीहरू यस्तो यस्तो काण्डमा फसे। र अब खै के भन्नु त्यो कुरो। गान्तोक बसेको थिए। गान्तोकबाट चाहिँ हिजो चाहिँ अन्तिम यहाँ कालिम्पोङ यात्रा गरेर जानु फर्किनु भएछ। कालिम्पोङमा आएर 3-4वटा झोलाहरू ल्याएर एउटा ग्यास सिलिन्डर ल्याएर चाहिँ घरमा राखिराखेर फेरि फर्केछन्।
कहाँ फर्क्यो कता गयो त्यो पत्तो छैन। लास्टमा एकैचोटि अन्तिममा बिहान सुन्दाखेरि चाहिँ मिरिक झिलमा यस्तो यस्तो डेड बडी भेटियो भन्ने हल्ला सुनेर त्यहाँदेखि वाट्सएपमा फेसबुकमा आएको आएकै सबै गर्दाखेरि चाहिँ त्यहाँदेखि पत्ता पाइयो।
आज बिहान। हजुर
फोटोहरू हेर्दाखेरि आइडेन्टिटी कार्ड भेटेछ, आइडेन्टिटी कार्डमा हेर्दाखेरि त पक्का रियलै उहीँ हो भनेर चाहिँ हामीले थाहा भयो।
हजुर र अब काहीँ न काहीँ मिलन समाज है, गाउँ समाजले यो कुरोलाई चाहिँ डेड बडी चाहिँ यहीँ ल्याएर काहीँ न काहीँ एउटा सामाजिक हिसाबले है, एउटा संस्कारिक हिसाबले नै दाह संस्कार गर्ने एउटा काहीँ न काहीँ तपाईँहरूले मन बनाउनु भएको छ।
हजुर हजुर, त्यस्तै समाजले पनि गरेको छ, सिटफार्म समाजले पनि गरेको छ, या उहाँको आफन्तहरूले पनि त्यही सोचेको छौँ, डेड बडी चाहिँ कालिम्पोङ नै ल्याओस्।
हस् भन्ने कहीँ न काहीँ डेड बडी कालिम्पोङमा ल्याओस् भन्ने कुरो मिलन समाज, उहाँको जुन गाउँले समाज यो सिड फार्म जुन छ, जो घर जो मृतकको घर यहाँ छ, यो घर जहाँ उभिएको छ यो मिलन समाजभित्र उहाँको यो घर छ भनेदेखिको मिलन समाजको विचार छ अथवा सोच छ कि ठिक छ, उनी काहीँ न काहीँ यो गाउँको बुहारी थिए हगि, त्यस कारणले गर्दाखेरि भएको बुहारी भएको कारणले गर्दाखेरि यो गाउँ अथवा यो घर उनको हो।
हजुर।
त्यस कारणले गर्दाखेरि उनको दाह अन्तिम जुन संस्कार हुन्छ त्यो संस्कार पनि यही गाउँमै होस् भन्ने कुरो मिलन समाजले आफ्नो एउटा दायित्वबोध यहाँनिर अहिले सुरेन राईले व्यक्त गर्नुभएको छ। भारतीय जनता पार्टीले आगामी 6 जुलाई जनसङ्घका संस्थापक स्वर्गीय श्यामा प्रसाद मुखर्जीको जन्म जयन्तीको तिथि पारेर देशव्यापी सुरु गरिरहेको सदस्यता ग्रहण अभियानलाई केन्द्र गरी भाजपा दार्जिलिङ जिल्ला कमिटीले कालेबुङ जिल्लाका निम्ति बिहिबार एउटा परामर्श एवं तालिम कार्यशाला कालेबुङ 10 माइल स्थित दलीय कार्यालयमा सम्पन्न गर्यो। पार्टी जिल्ला अध्यक्ष मनोज देवानको अध्यक्षतामा सम्पन्न उक्त कार्यशालामा दलको जिल्ला समिति अध्यक्ष मनोज देवान विशेष रूपले उपस्थित रहेका थिए भने कालेबुङ जिल्लाका निम्ति उपसभापति कमल कटुवाल, केसी पोखरेल, महासचिव शिशिर शर्मा, सचिवद्वय कुमार छेत्री अनि सुमन छेत्री, युवा मोर्चा अध्यक्ष सागर पोखरेल, मिडिया प्रभारी सुरज अग्रवाल लगायत अन्यान्य पद अधिकारी एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यशालाको आवश्यकता र औचित्यबारे मिडियासित कुराकानी गर्दै अध्यक्ष मनोज देवानले कार्यशालाको सम्पूर्ण बेहोरा दिएका छन्। उनले अहिलेसम्म पहाडमा जुन जुन पार्टीसित बीजेपीले गठबन्धन गरेको छ उनीहरूसितको सम्बन्धलाई जारी राख्ने बताउँदै पार्टीले देशव्यापी सुरु गर्न गइरहेको सदस्यता ग्रहण अभियानलाई नै यता पहाडमा पनि सुरु गरिने बताए। एक प्रश्नको जवाफमा अध्यक्ष देवानले आजको दार्जिलिङ पहाडमा राज्य पुलिस प्रशासनको अत्याचार लगायत अन्य उत्पन्न समस्याहरूबाट मुक्ति पाउनु हो भने भारतीय जनता पार्टी नै एकमात्र विकल्प रहेको दावी गरेका छन्।
आज मेन भारतीय जनता पार्टी जिल्ला समितिको आज कालिम्पोङ जिल्ला कार्यालयमा एउटा महत्त्वपूर्ण बैठक यस जिल्लाका विशेष विशेष पदाधिकारी साथसाथै मण्डल प्रेसिडेन्ट, सेक्रेटरी अनि सदस्यता अभियानको प्रमुख र सहप्रमुखहरूलाई लिएर एउटा विशेष बैठक बस्यो। अनि यस बैठक बस्नुको विशेष कारण चाहिँ के थियो भने यस पहाडमा जुन 6 तारिकदेखि भाजपाको सम्पूर्ण देशभरि नै एउटा नयाँ नयाँ सदस्यता अभियान जुन सुरु हुँदैछ, त्यसलाई लिएर यस पहाडको प्रत्येक बुथ लेभलसम्ममा हाम्रो सदस्यता अभियान चलाउने जुन प्रक्रियालाई द्रुत गतिमा लानको निम्ति एउटा बैठक बसेको थियो। अनि यस बैठकमा हाम्रो सदस्यता प्रमुखहरूलाई एउटा तपाईँको एउटा ट्रेनिङ अनि साथसाथै यस पहाड क्षेत्रको वरिष्ठ व्यक्ति, साथसाथै यहाँको शिक्षित युवाहरू अनि सम्पूर्ण भाजपासँग संलग्न हुने जति पनि व्यक्तिहरू छन्, जति पनि मानिसहरू छन्, उनीहरूलाई भाजपामा एउटा सदस्यता दिने जुन अभियान थियो त्यसकै निम्ति आज यो बैठक बसिएको थियो।
त्यो सदस्यता भन्नुको मतलब मेम्बरसिप ड्राइभ कस्तो प्रकारले?
मेम्बरसिप हजुर। मेन कस्तो छ भने अब भारतीय जनता पार्टी एउटा क्याडर बेस्ड पार्टी हो अनि यसलाई यो पार्टीको पनि संविधान जुन छ यसलाई डेमोक्रेटिक प्रोसेसमा लानुको निम्ति जुन प्रकारले सेप्टेम्बर महिनामा हाम्रो राष्ट्रिय अध्यक्षको जुन चुनाव हुँदैछ, त्यस्तै तरिकाले हामीले जुन सदस्यता हामी लिँदैछौँ अनि यस सदस्यता जति पनि सदस्यहरू छन् उनीहरूले नै चुनाव मार्फत हाम्रो जति पनि पदाधिकारीहरू छन् अब उसो चुनाव मार्फत नै चुनिने जुन प्रक्रिया छ त्यसलाई डेमोक्रेटिक प्रोसेसमा पार्टीलाई लाने विषय लिएर यो एउटा सदस्यता अभियान चालु गरिएको हो। यो मतलब स्पेसली यो सदस्यता अभियान पहाडमा मात्रै होइन, यो सारा भारतवर्षभरि 6 जुलाई जुन दिन हाम्रो संस्थापक भारतीय जनता पार्टी अनि जनसङ्घको संस्थापक श्यामाप्रसाद मुखर्जीको जन्म जयन्ती पनि हो, जन्मदिन पनि हो। त्यसै दिनदेखि चाहिँ सारा देशभरि नै यो हाम्रो सदस्यता अभियान चालु हुँदैछ र त्यसको आधारमा एज अ नेसनल पार्टी अनि पहाडमा पनि हामी यसलाई अघि बढाउने हामीले अटोट गरेका छौँ। एउटा के छ भने हामी राजनीतिक पार्टी हो अनि प्रत्येक राजनीतिक पार्टीले आफ्नो जनाधार बढेको अवश्य चाहन्छ र आजसम्म जुन प्रकारले आज पहाडमा क्षेत्रीय दलहरूको जुन दबदबा थियो त्यो आज हामीले यहाँको शक्तिशाली दुईटा क्षेत्र दलहरूसँग हाम्रो गठबन्धन अवश्य छ, रहनेछ भविष्यमा पनि। तर त्यो त्यहाँसम्म हुनेछ कि जबसम्म यहाँको जुन मुद्दा छ त्यो मुद्दालाई हामी पार गर्नको निम्ति हामी उनीहरूसँग गठबन्धन हाम्रो यथावत रहनेछ र त्यसको बावजुद पनि आज पहाडको अधिकांश जनताले भारतीय जनता पार्टीप्रति जुन आशा जुन भरोसा राखेका छन्, त्यसरी नै नरेन्द्र मोदीज्यूको नेतृत्वमा रहेको सरकारमा जुन भरोसा राखेकोले जुन यसपटक दुई वर्ष दुई पटक जुन प्रकारले हाम्रो लोकसभामा जुन प्रकारले उम्मेदवारलाई जितायो, यसपटक अझै बढी मात्रामा जुन जिताएको छ त्यसको कारण चाहिँ हो मोदीज्यूप्रति यस भेगका जनताको जुन आशा जुन भरोसा छ त्यो बढेको हामी देख्छौँ र त्यसैले गर्दाखेरि यहाँको घटक दलहरूसँग हाम्रो सम्बन्ध यथावत नै रहनेछ र जति पनि आज बीजेपीप्रति आस्था र विश्वास राख्ने जति पनि मानिसहरू छन् उनीहरूको निम्ति हामी सहृदय उनीहरूलाई हामी हाम्रो सदस्यता हामी दिनेछौँ। अनि
राजनीतिक पार्टी त थुप्रो छ, टिएमसी छ, अन्य क्षेत्रीय पार्टीहरू पनि छ।
हजुर,
अन्यको मेम्बरसिप नलिएर भारतीय जनता पार्टीको मेम्बरसिप चाहिँ किन लिनु अथवा बीजेपीमा सामेल किन हुनु?
अब यसले यो बुझाउँछ भने कि आज जुन प्रकारले आज पहाडमा जुनको पुलिसको अत्याचार छ, आज पहाडमा जुन वर्तमान पश्चिम बङ्गाल सरकारको जुन पुलिस एट्रोसिटी उनीहरूको जुन तानाशाही चलिरहेको छ र आज पहाडको जनता यति साह्रो त्राही त्राही भइरहेको समयमा आज भाजपा मात्र एउटा पार्टी हो कि पहाडको जनतालाई एउटा अलिकति उनीहरूलाई एउटा साहस दिने, उनीहरूलाई अलिकति भरोसा दिलाउने अनि यस भेगको जनतालाई एउटै पार्टी मात्र आशा र विश्वास छ त्यो बीजेपी। त्यसले गर्दा जनताले पनि बीजेपीप्रति जुन विश्वास आज राखेको छ अनि आशा राखेको छ, त्यसले गर्दाखेरि आज हामी त्यही भन्छौँ कि हामी पहाडको जनताको पक्षमा छौँ, हामी सधैँ पक्षमा रहनेछौँ अनि कहिले पनि हामी पहाडको जनताको शिर चाहिँ निचा हुने दिने छैनौँ। यसैले गर्दा हामी समग्र पहाडको जनतालाई हामी आह्वान गर्छौँ कि आउनुहोस्, तपाईँहरूले भारतीय जनता पार्टीको सदस्यता लिनुहोस् भनेर हामी आह्वान गर्छौँ।
Mobile Point Showroom. All companies mobile handset available here. Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom. Ayush Enterprise. Step in to get 0% interest, Bajaj Finance and SDB Finance facility. 0% interest मा TV, radio, fridge, cellphone अन्य इलेक्ट्रोनिक्स आइटम्सहरू आयुष इन्टरप्राइजेसले उपलब्ध गरेको छ। यहाँ भर्खर लन्च भएको ओप्पोको न्यू मोडल सेलहरू साथै स्यामसङ, नोकिया, लाभा दर अनुसार सेलफोनहरू डिस्प्ले गरिएको छ। साथै मेमोरी कार्ड, भाउचर, OTG, pen ड्राइभहरू रेगुलर अनि फ्यान्सी आइटममा नयाँ प्रकारको सेल कभरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। Deals in all kinds of branded mobiles, handset and electronic goods showroom. अझ थप जानकारीको लागि सम्पर्क गर्नुहोस् प्रोपराइटर सञ्जय गुप्ता, 9832435499 वा 9609964118। Ayush Enterprise, opposite Military Transport, Main Road, Kalimpong.